नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा यहाँहरू सामु केही स्टकहरू, हाइड्रो पावरका केही उत्कृष्ट स्टकहरूको स्टक एनालाइसिस यहाँहरू समक्ष लिएर आएको छु। भिडियो अति नै महत्त्वपूर्ण हुनेछ। कृपया आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसमा नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनु। थप जानकारीका लागि च्यानललाई लाइक कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ। सबैभन्दा पहिलो स्टक रहेको छ, मैले आज लिएको स्टक हाइड्रो पावर सेक्टरको यो मिटसोलु हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। यसको के कस्तो रहेको छ त फन्डामेन्टल हामी हेरौँ पहिला। यसरी फन्डामेन्टल हेर्छौँ भने हामी 6 अर्ब 28 करोडको कुल मार्केट क्यापिटलाइजेसन रहेको रहेछ। लाख 10 लाख करोड 10 करोड अर्ब 6 अर्ब 28 करोडको। त्यसै गरी चुक्ता पुँजी हेर्छौँ भने 74 करोड 84 लाखको रहेको रहेछ भने 52 हप्ताको हाइलो हेर्छौँ भने 648 र साथै 52 हप्ताको हाई हेर्छौँ भने 1153 रहेको छ भने इपिएस हेर्छौँ भने 11.96 रहेको छ भने इपिएस रिपोर्टेड 15.52 रहेको हामीले देख्न सक्छौँ। त्यसै गरी पिई रेसियो हेर्छौँ भने 70.23 रहेको छ भने पिबी रेसियो हेर्छौँ भने 7.36 रहेको छ भने रिटर्न इक्विटी 11.09 रहेको हामीले देख्न सक्छौँ भने बुक भ्यालु हेर्छौँ भने 114.15 रहेको हामीले देख्न सक्छौँ है। त्यसै गरी हामीले देख्न सक्छौँ यसको प्रमोटर होल्डिङमा 80% सेयर होल्डिङ रहेको छ भने पब्लिकमा 9.80को रहेको छ भने लक इन होल्डिङमा चाहिँ 10.20% रहेको छ भने ब्रोकर नम्बर 33ले 129 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 50ले 18 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 45ले 12 के होल्ड गरेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यसको फन्डामेन्टल हेरौँ के कस्तो अवस्था रहेको छ त, फाइनेन्सियल एनालिसिस पनि हेरौँ। यसको फाइनेन्सियल कन्डिसन हामी यसरी हेर्छौँ भने समग्रमा हेर्छौँ भने लगभग धेरै राम्रै जस्तो देखिन्छ। यसमा कुन कुनमा बोरोइङ्समा चाहिँ गिरावट देख्यौँ 5.04%को गिरावट र नम्बर अफ सेयरमा कुनै पनि रहेन। बोरोइङ्स बाहेक अरू सबै हरियो देख्छौँ हामी भनेपछि यो स्टकलाई चाहिँ फन्डामेन्टल अति नै राम्रो मान्छौँ। फेरि पनि हामी यसको मेन सूत्र हेरौँ, खुद नाफा हेरौँ। खुद नाफामा हामी हेर्छौँ भने 303.03%को वृद्धि गरेको अवस्था देख्छौँ भने इपिएसमा पनि हेर्छौँ भने 3.03%को, पहिला 3.85बाट 15मा आइपुगेको अवस्था छ भनेपछि यस्तो राम्रो स्टक यसरी बढ्दै गरेको ग्रोइङ स्टक, यस्तो स्टकमा हामी अहिलेको अवस्थामा चाहिँ लगानी गर्छौँ भने निश्चय पनि हामी राम्रो आम्दानी बुक गर्न सकिन्छ। त्यस कारणले गर्दा फन्डामेन्टल एकदम राम्रो रहेको छ यो स्टक। यसै गरी फन्डामेन्टल राम्रो रहेको छ तर टेक्निकल अवस्था के कस्तो रहेको छ त हामी हेरौँ। टेक्निकल अवस्था पनि यसको हेरौँ। मिटसोलु हाइड्रो पावरको टेक्निकल अवस्था यसरी हेर्छौँ भने 840देखि लिएर यो देख्न सक्नुहुन्छ लगभग 980सम्मको एउटा यसरी कन्सोलिडेट पोइन्ट रहेको छ। यसले यसरी हायर हाई बनायो, लो बनायो, त्यसपछि फेरि हायर हाई बनाएको थियो, फेरि लोयर हाई बनायो, हायर लो बनायो, अनि हायर हाई बनायो, हायर हाई बनाएर फेरि लोयर हाई बनाएर लोयर लो बनाएर अहिले के गरेको छ त लोयर लो बनाएर तलतिर झरेर अहिले आएर के गरेको छ बुलिस एन्गल्फिङ बनाएर यसले बाउन्स ब्याक दिँदै गरेको अवस्था देख्न सक्नुहुन्छ यहाँहरूले। यसरी चाहिँ के गरेको छ त एउटा क्यान्डल स्टिक यहाँ देख्न सक्नुहुन्छ। यो यसलाई हामी के मान्छौँ भनेपछि डोजी क्यान्डल पनि मान्छौँ, तर यो क्यान्डल स्टिकभित्र रहेको कारणले गर्दा बुलिस एन्गल्फिङ हामीले यसलाई मान्छौँ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ रिभर्सल गर्न गइरहेको छ, यहीँबाट सपोर्ट लिएको छ, यो सपोर्ट रहेको छ, यो सपोर्टबाट चाहिँ अब बाउन्स ब्याक दिन तत्परमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी यसलाई यसरी हेर्छौँ भने यसको टार्गेट र रेसिस्टेन्स, टार्गेट र स्टप लसको कुरा गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसको लगभग 881सम्मको स्टप लस, 821सम्मको स्टप लस रहेको छ भने यहाँभन्दा थप तल गयो भने चाहिँ अझै तल झर्न सक्छ, तर यहाँबाट अहिले बाउन्स ब्याक दिँदै गरेको अवस्था छ र यसको टार्गेट हेर्छौँ भने 980सम्मको टार्गेट यसले स्वतः अचिभ गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ भने यसलाई के इन्डिकेटर लगाएर हेरौँ। सबैभन्दा पहिले आरएसआईबाट हेरौँ। आरएसआईबाट के कस्तो अवस्था रहेको छ त यो मिटसोलुको भनेर हेर्छौँ भने आरएसआई लगभग ओभरसोल्ड जोनमा आइसकेको अवस्था छ, एकदम राम्रो रहेको छ, ओभरसोल्ड भइसक्यो, अब लगभग ओभरसोल्ड भइसकेको अवस्था छ। अब यसले यहीँबाट चाहिँ के गर्छ त बाउन्स ब्याक दिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ के कस्तो अवस्था रहेको छ त भनेर हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्छौँ भने लगभग बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने लगभग मिडल ब्यान्ड र लोयर ब्यान्ड नजिक आएको छ, लोयर ब्यान्डमा लगभग टच भइसकेको छ। अब लोयर ब्यान्डबाट टच गरेर अब यसले चाहिँ के गर्छ, लोयर ब्यान्डले यसलाई पुल गरेर अब यो चाहिँ फेरि के गर्छ त बाउन्स ब्याक यहीँबाट हुन्छ भन्ने हो। हामी विश्वस्त हुन सक्छौँ। त्यस कारणले गर्दा अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यहीँबाट बाउन्स ब्याक दियो भने यसले चाहिँ एउटा राम्रो फड्को मार्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है यो स्टकमा, मिटसोलु हाइड्रो पावर कम्पनी लिमिटेडमा है।
त्यसै गरी एमएसिडीबाट पनि हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने एमएसिडीबाट पनि यो स्टकलाई हामी एनालाइसिस गर्छौँ, मापन गर्छौँ भने मिडसोलो हाइड्रो पावर कम्पनी लिमिटेडलाई यसरी हामी एनालाइसिस गर्छौँ भने अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ यसले ठ्याक्कै यहाँबाट लोमा गयो, यहाँ मधुरो भइसकेको थियो, एकदम यहाँ चाहिँ फेरि यहाँबाट क्रस ओभर गर्नलाई हुक बनाएको थियो तर यहाँबाट क्रस गर्न सकेन, फेरि के गर्यो त बियरिस क्रस ओभरलाई नै भ्यालिड गरेको अवस्था छ। अब सुस्त सुस्त यसले यहीँबाट चाहिँ के गर्छ, यहीँबाट पुलब्याक दियो भने अति नै राम्रो हुन्छ। यहीँबाट एउटा हुक बनाएर यहाँबाट बुलिस क्रस ओभर गऱ्यो भने यो स्टकमा चाहिँ अति नै राम्रो कन्डिसन आउनेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ माहौल बन्दै गरेको अवस्था छ, माहौल बनिसकेको अवस्था देख्दैनौँ हामी एमएसिडीबाट हेर्छौँ भने। त्यसै गरी स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ यो स्टकलाई। स्टोकेस्टिक आरएसआईबाट यसरी हेर्छौँ भने स्टोकेस्टिक आरएसआईले पनि लगभग बेरिस क्रसओभर गरेको छ। अब यहीँबाट हुक बनाएर बाउन्स ब्याक दियो भने यसमा पनि माहौल बन्न सक्छ भन्ने कुरो हुन्छ। तर अहिलेको समग्र अवस्था हेर्छौँ भने यो स्टकमा चाहिँ टेक्निकल अवस्था हेर्छौँ भने यति राम्रो खास देख्दैनौँ हामी। अब यहाँबाट बाउन्स तलतिर झऱ्यो भने निश्चय पनि यो थप तल झर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। अब यहीँबाट बाउन्स ब्याक दियो भने चाहिँ यसको आगामी दिनहरूको टार्गेट भनेको 980सम्मको टार्गेट चाहिँ यसले आँखा चिम्लेर एचिभ गर्नेछ भन्ने कुरा हामी विश्वस्त हुन्छ। त्यस कारणले गर्दाखेरि यो स्टक भनेको फन्डामेन्टल्सका साथसाथ टेक्निकल तल रहेको घटेको अवस्था रहेको छ। त्यस कारणले घटेको भनेको बुल मार्केटमा घट्नु भनेको एउटा अपर्च्युनिटी हो भन्ने कुरा हामी यसमा विश्वस्त हुन सक्छौँ है। त्यसै गरी सिक्लेस हाइड्रो पावर कम्पनीको पनि हेरौँ, यसको मार्केट क्यापिटलाइजेसन 7 अर्ब 27 करोडको रहेको छ भने 52 हप्ताको हाइलो हेर्छौँ भने 1419देखि लिएर 671 रहेको छ लो। मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने यसको 7 अर्ब 27 करोड रहेको छ र 85 करोडको यसको चुक्ता पुँजी रहेको छ र इपिएस 12 मन्थ ट्रेलिङ 9.60 रहेको छ र इपिएस रिपोर्टेड हेर्छौँ भने 13.56 रहेको छ। पी रेसियो चाहिँ 89 रहेको छ र पिबी रेसियोको आधारमा पनि राम्रै रहेको छ, रिटर्न इक्विटी पनि राम्रै रहेको छ, बुक भेल्युहरू पनि राम्रै रहेको हामीले देख्न सक्छौँ है। त्यसै गरी प्रमोटर होल्डिङमा यसको पनि 76.76 रहेको छ, पब्लिकमा 13.12 रहेको छ। ब्रोकर नम्बर 33ले 169 होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 65ले 11 119 के होल्ड गरेको छ, ब्रोकर नम्बर 43ले 69 के होल्ड गरेको हामीले देख्न सक्छौँ है यो स्टकमा। त्यस कारणले गर्दाखेरि यिनी स्टकहरू चाहिँ फन्डामेन्टल राम्रै स्टक रहेका छन्। त्यस कारण यिनलाई हामी दीर्घकालीन रूपमा हामी लगानी गऱ्यौँ भने निश्चय पनि राम्रो आम्दानी बुक गर्न सक्छौँ हामी है यिनी स्टकहरूमा। त्यसै गरी यसको चुक्ता पनि हेरौँ, यसको पहिलो सरसरी हेरौँ। यसरी हेर्छौँ भने यसको गिरावट बोरिङ्समा गिरावट देख्यौँ, करेन्ट एसेटमा देख्यौँ, टोटल एसेटमा देख्यौँ, रेभिन्यूमा पनि गिरावट देख्यौँ र नम्बर अफ सेयर्समा देख्यौँ। अहिलेको अवस्थामा भनेपछि खुद नाफा र प्रति सेयर आम्दानी पनि हेरौँ, यसको खुद नाफामा बढेको अवस्था छ, इपिएसमा पनि बढेको छ। भनेपछि दुईवटा इन्डिकेटर अति नै राम्रो बढेको छ र साथसाथै चुक्ता पुँजीमा कुनै घरबाट रिजर्भ एन्ड सरप्लस बढेको छ, टोटल इक्विटी पनि बढेको देख्छौँ, करेन्ट लाइबिलिटी पनि बढेको छ। समग्रमा हेर्छौँ भने यो स्टकलाई पनि हामी त्यस्तो नराम्रो अवस्थामा रहेको छ भन्ने कुरा हामी बुझ्दैनौँ। फाइनेन्सियल कन्डिसन हेर्छौँ भने अहिलेको पर्फर्मेन्स हेर्छौँ भने अत्याधिक राम्रै रहेको छ भन्ने कुरा हामी यो स्टकमा पनि बुझ्न सक्छौँ है। यो कुन रहेको छ त भनेर यो स्टक हेर्छौँ भने Sikles hydro power company limited fundamental strong company रहेको छ। अबको रिपोर्ट, अब क्वार्टर 3 को रिपोर्ट आइसकेको अवस्था छ, आएर पनि अब क्वार्टर 4 को रिपोर्टमा के कस्तो अवस्था ल्याउँछ त्यो रिपोर्टको आधारमा चाहिँ हामीले चाहिँ बाई या सेलको डिसिजन लिन सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ बाई नै गर्दा ठिक होला जस्तो देखिन्छ है यिनी स्टकहरूमा। त्यसै गरी यसलाई टेक्निकल अवस्था हेरौँ। अहिले टेक्निकल अवस्था हेर्छौँ भने यहाँसम्म गएको थियो, यहाँबाट यसरी लोयर हाई बनाउँदै lower high lower low lower high lower low बनाउँदै यहाँ चाहिँ फेरि हायर हाई ब्रेक गरेको थियो, लोयर हाईलाई चाहिँ ब्रेकआउट गरेर माथि गएको थियो र फेरि त्यसलाई पनि यो सपोर्ट जोनलाई चाहिँ ब्रेकआउट गरेर तलतिर आयो। अब यो सपोर्ट जोन भनेपछि यसको अन्तिम हो, यहाँ चाहिँ बटम लगाएको देख्न सक्नुहुन्छ यहाँले 1 2 3 ट्रिपल बटम लगाएको छ र ट्रिपल बटम लगाएर यहाँबाट बाउन्स ब्याक दिँदै गरेको थियो, तर यहाँसम्म गएर अहिले कन्सोलिडेट हुँदै साइडवेज हुँदै गरेको अवस्था हामीले देख्न सक्छौँ है। 1108मा आएको थियो अनि त्यसपछि यसरी चाहिँ घट्दै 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 आएको थियो, अहिले आएर चाहिँ 856मा आइसकेको अवस्था हामीले देख्छौँ है यो स्टकलाई। त्यस कारणले गर्दा यो स्टकले पनि अहिले आगामी दिनहरूमा चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने यसको पनि यात्रा भनेको 1000 भनेपछि 1072सम्मको हुनसक्छ है। यसलाई पनि इन्डिकेटरबाट हेरौँ, सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ। यसको बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने पनि यसको पनि त्यस्तै देखिन्छ जस्तो अगाडिको स्टक रहेको छ। मिडल ब्यान्डलाई तलतिर ब्रेकआउट गरेको छ, मिडल ब्यान्ड र लोयर ब्यान्डको बिचमा चाहिँ सपोर्ट लिएको अवस्था देख्छौँ, राम्रै रहेको छ, यति नराम्रो भन्न मिल्दैन यसलाई। त्यसै गरी आरएसआईबाट पनि हेरौँ कस्तो देखायो त आरएसआईले। आरएसआईबाट पनि हेर्छौँ भने ओभरसोल्ड नै देखाएको जस्तो देखिन्छ, ओभरसोल्ड नै रहेको छ, 42मा आएको छ, ओभरसोल्ड जोनमै रहेको छ। र त्यसै गरी एमएसिडीबाट पनि हेरौँ, एमएसिडीमा अझै पनि एमएसिडीले चाहिँ बाइङ सिग्नल जेनेरेट गरेको जस्तो देखिन्न, किनभनेपछि एमएसिडीमा पनि देख्न सक्नुहुन्छ यहाँहरूले ठ्याक्कै यहाँबाट क्रस गरेको थियो, तर अहिले आएर के गरेको थियो, बुलिस क्रस ओभर गरेको थियो, उठ्न उठ्न थालेको थियो, तर हल्का हुक बनायो, हल्का तलतिर झर्दै गरेको छ, मुन्टो तलतिर झर्दै गरेको अवस्था छ। त्यसमा हिस्टोग्राम पनि हेर्दै अब भोलिको दिनमा यहीँबाट फेरि अब माथिको लय लियो भने यसले पनि एउटा राम्रो फड्को मार्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यसको सपोर्ट र रेसिस्टेन्टको कुरा गर्छौँ भने यो 806 को सपोर्ट रहेको छ र रेसिस्टेन्ट भनेको चाहिँ यसको लगभग हामीले हेर्छौँ भने 1000सम्मको रहेको छ। त्यस कारणले 1000लाई ब्रेकआउट गर्यो भने, यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्यो भने यो अझै माथि जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। यो कम्पनी यो कुन कम्पनी हो भनेर बुझ्छौँ भने यसलाई चाहिँ हामी यो सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेड भन्छौँ। र आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ, स्टोकेस्टिक आरएसआईबाट पनि यसलाई हेर्छौँ भने यसरी बुलिस क्रसओभर गरेको थियो, तर अहिले हुक बनाएर तलतिर आउँदै गरेको अवस्था हामीले देख्छौँ है स्टोकेस्टिक आरएसआईबाट। त्यसै गरी अर्को हेरौँ, बुटोल पावर कम्पनी लिमिटेड रहेको छ। यो यसको पनि हेरौँ, यसको पनि हामी यसरी हेर्छौँ भने 27 अर्ब 21 करोडको रहेको छ। चुक्ता पुँजी हेर्छौँ भने 3 अर्ब 40 करोडको रहेको छ भने इपिएस हेर्छौँ भने 6 रहेको छ, इपिएस ट्रेडिङ 8 रहेको छ, पोजिटिभ नै रहेको छ, राम्रै रहेको छ। पिभी रेसियो, पी रेसियो हेर्छौँ भने तर हामीले चाहिँ स्टक यसरी छान्छौँ भने यो चाहिँ खास मान्छौँ भने अरूको तुलनामा राम्रै रहेको छ भन्ने कुरा मिल्छ। हाइड्रो पावर स्टकहरू मध्येमा कतिपय नेगेटिभमा पनि रहेका छन्, तर सर्किट हानेको अवस्था देख्छौँ। तर यो चाहिँ अहिलेको अवस्थामा पोजिटिभ भएर यो पनि ग्रोइङ स्टक हो भन्ने कुरा बुझ्न सक्छौँ। पी रेसियो राम्रै, पी रेसियो ओभरसोल्ड देखायो, पी रेसियो 131 अलि ओभरसोल्ड ओभर भ्यालुड रहेछ, पिभी रेसियोहरू चाहिँ राम्रै रहेको छ, रिटर्न इक्विटी पनि राम्रै रहेको छ भन्ने कुरा हुन्छ। र बुक भ्याल्यु भनेको चाहिँ यसको एकदम राम्रो रहेको छ है। त्यसै गरी प्रमोटर होल्डिङमा छैन, पब्लिक होल्डिङमा 100% भइसकेको छ। त्यसै गरी ब्रोकर नम्बर 64ले 702 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 77ले 375 के होल्ड गरेको छन्, ब्रोकर नम्बर 38ले 365 के होल्ड गरेको हामीले यो बुटोल पावर कम्पनी लिमिटेडमा हेर्छौँ भने फाइनेन्सियल कन्डिसन पनि हेरौँ यसको समग्रमा यसरी यसको फाइनेन्सियल कन्डिसन पनि हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने यो रिपोर्टमा चाहिँ यसले राम्रै ल्याएको छ, खुद नाफा पनि बढेको देख्छौँ, इपिएस पनि बढेको देख्छौँ र रिजर्भ एन्ड सरप्लस पनि बढेको देख्छौँ। र यसरी घटेकोमा हेर्छौँ भने कारेन्ट लाइबिलिटी, कारेन्ट एसेट्सलाई देख्यौँ हामी, टोटल एसेट्समा देख्यौँ, ग्रोस प्रफिटमा चाहिँ यसरी घटेको देख्छौँ। तर अरू सबै हेर्छौँ भने यो क्वार्टर थ्रीमा यसले चाहिँ के गरेको छ त राम्रै रिपोर्ट ल्याएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। 80-81को क्वार्टर थ्री र 81-82को क्वार्टर थ्रीलाई हामी कम्पेयर गर्छौँ भने राम्रै रिपोर्ट ल्याएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है यो स्टकमा। त्यसै गरी यसलाई टेक्निकल अवस्था हेरौँ यो स्टकको पनि, यसको पनि टेक्निकल अवस्था हेर्छौँ भने यहाँबाट देख्न सक्नुहुन्छ, यो यहाँबाट लगभग यो रेसिस्टेन्ट यो सपोर्ट जोनबाट 527बाट बाउन्स ब्याक दिएको थियो, तर अहिले आएर यहीँ सस्टेन भएको छ। अब भोलिका दिनहरूमा यसरी हेर्नु पर्दाखेरि अब बुझ्नु पर्दा यो स्टकले अब यहीँ सस्टेन भएको देख्छौँ, यहीँ कन्सोलिडेटेड हुँदै गरेको अवस्था छ। अब आगामी दिनमा यसले यहीँबाट बाउन्स ब्याक दियो भने अहिले बाउन्स ब्याक देला जस्तो देखिँदैन, किनकि बुलिस बेरिस क्यान्डल नै बनाएको अवस्था देख्छौँ, अझै घट्न सक्छ जस्तो देखिन्छ। तर यहीँबाट पनि बाउन्स ब्याक दियो भने चाहिँ आगामी यात्रा चाहिँ यसको पनि सुखमय रहन्छ। अब यहीँबाट यसले चाहिँ यसरी माथि गएर यसलाई ब्रेकआउट गरेर आयो भने यहाँसम्म आयो भने 926सम्मको टार्गेट यसले चेस गर्न सक्छ। तर अहिलेको अवस्थामा चाहिँ हायर हाई हायर लो बनायो, फेरि हायर हाई बनायो, हायर लो बनायो। अब हायर लो बनाउन कतिसम्म आउँछ भन्ने कुरा हो, तर यसको सपोर्ट जोन यही रहेको छ, योभन्दा तल झरेको छैन। विगतका दिनहरूमा पनि यसले के गरेको छ त यहीँ सपोर्ट लिएको हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि यो स्टकलाई चाहिँ हामी यो बुटोल पावर कम्पनी लिमिटेडलाई अहिले अल टाइम हाई एचिभ गर्नतिर लम्किँदै गरेको अवस्था छ। तर यसलाई चाहिँ रिकमेन्डेसनको कुरा गर्छौँ भने यस्ता स्टकहरू माथि गएका स्टकहरूलाई चाहिँ रिकमेन्डेसन गर्न अलि सुहाउँदैन, त्यस कारणले गर्दा पनि मैले यसलाई रिकमेन्डेसन गर्न चाहिनँ है। फेरि पनि यहाँहरूले रिस्क लिन चाहनुहुन्छ भने यसलाई चाहिँ 758मा बाई गरेर लगभग 760को स्टप लस हिट स्टप लस राखेर जान सक्नुहुन्छ। यहाँबाट बढेर गयो भने 1000 करोड कट्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यस कारणले गर्दा रिस्क पनि छ, रिवार्ड पनि छ, त्यस कारणले गर्दा यो स्टकमा चाहिँ हामीले यसरी हेर्नुपर्ने हुन्छ है। त्यसै गरी इन्डिकेटरबाट हेरौँ, आरएसआई हेर्नु सबभन्दा पहिले आरएसआई हेर्छौँ भने लगभग 60मा आएको छ, लगभग ओभर बोटमै आइसकेको अवस्था देख्छौँ लगभग। त्यसै गरी एमएससिडीबाट हेरौँ, एमएससिडीबाट पनि यसरी हेर्छौँ भने एमएससिडीबाट पनि हेर्छौँ भने लगभग बेरिस क्रसओभर नै भ्यालिड गरेको देख्छौँ यो स्टकमा पनि, बुटोल पावर कम्पनी लिमिटेड। त्यसै गरी आरएसआई स्टोकेस्टिकबाट पनि हेर्छौँ भने स्टोकेस्टिकमा पनि के देख्छौँ त भनेपछि यसरी बुलिस क्रसओभर गर्न आएको तर बेरिस क्रसओभर नै भ्यालिड गरेको देख्छौँ। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ, बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने बोलिङ्गर ब्यान्डको पनि के गरेको छ त यसले भनेपछि मिडल ब्यान्डमा सपोर्ट लिएको छ। अब यहीँबाट बाउन्स ब्याक दियो भने सुन्न सुगन्ध हुन्छ र यहाँबाट तल झऱ्यो भने चाहिँ सिधै यसले चाहिँ के गर्न सक्छ, लोयर ब्यान्डमा सपोर्ट लिन आउँछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यस कारणले गर्दा अहिले हायर हायर लोको श्रृङ्खला बनाएको कारणले गर्दाखेरि पनि यो स्टकलाई चाहिँ हामी प्राथमिकता दिन्छौँ। अब यसले हायर लो बनाएछ भने यहीँबाट बाउन्स ब्याक दियो भने अझै माथि जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छ। अब यहीँबाट यसले ब्रेकआउट गरेर तलतिर आयो भने चाहिँ थप तलतिर आउन सक्छ, यो लोयर ब्यान्डमा सपोर्ट लिन आउन सक्छ भन्ने कुरा हामी विश्वस्त हुँदै भिडियोलाई धेरै नै लामो नबनाउँदै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त, धन्यवाद, शुभ लाभ।